हलिउड प्रो कलरिस्टदेखि युट्युब क्रिएटरसम्म सबैजनाले दाभिन्चीमा कलर ग्रेडिङ गर्दा सुरु गर्ने भनेको व्हिल्सबाट। तर बिगिनरहरूलाई त्यहाँनिर दुईवटा व्हिल्सहरू छ भन्ने कुराहरू त्यति याद हुँदैन। त्यो दुईवटा व्हिल्सहरू हो प्राइमरिज व्हिल्स र एचडिआर व्हिल्सहरू। हामीले चाहिँ आज यो भिडियोमा कतिखेर कुन व्हिल्सहरू युज गर्ने र यसलाई चाहिँ हामीले कसरी डिफ्रेन्ट कलर ग्रेडिङ मेथडहरूमा अथवा कलर ग्रेडिङको प्रोसेसमा कसरी युज गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ यो भिडियोबाट क्लियर हुनेछौँ। आजको भिडियो पछि चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने छैन अब कुन व्हिल चलाउने भनेर। यो सबै कुरा यो भिडियोले तपाईँहरूको लागि क्लियर गरिदिनेछ। ल, सुरुमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँहरूले दाभिन्चीको कलर पेजमा गइसकेपछि यहाँनिर प्राइमरिज कलर व्हिल्स भनेर देख्नुहुन्छ। यहाँनिर तपाईँहरूले सुरुमा हेर्नुभयो भने चारवटा खालको व्हिल्सहरू, यो ग्रेडियन्ट व्हिल्सहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा छ लिफ्ट, अर्को छ गामा, अर्को छ गेन अनि अर्को छ अफसेट। अब यो व्हिल्सहरू भनेको, प्राइमरिज व्हिल्सहरू भनेको के हो, एकचोटि यिनीहरूलाई हेरौँ। जस्तै यो लिफ्टको तलपट्टि तपाईँहरूले यहाँनिर एउटा व्हिल देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले मुभ गर्नुभयो भने हेर्नुहोस् त, यो ब्ल्याक पार्टहरू चाहिँ यसमा लाइट बढ्ने वा घट्ने कुराहरू हुन्छ। यसलाई रिसेट गर्नु पर्यो भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ लिफ्ट हो। सिम्पली तपाईँहरूले बुझ्नु पर्यो भने यसले चाहिँ स्याडोज र ब्ल्याक पार्टहरूलाई चाहिँ अफेक्ट गर्छ। जस्तै मैले यसलाई बढाएँ भने यो राइट ह्यान्ड साइडको तपाईँहरूले यहाँ ग्रे स्केलमा हेर्नुभयो भने यो ब्ल्याकहरूलाई चाहिँ यसले ग्रेतिर लिएर गयो अथवा अलिकति मिल्की ब्ल्याक्सहरू चाहिँ यसले बनाएको छ। यसलाई तपाईँहरूले यहाँबाट रिसेट गर्न सक्नुहुन्छ। यसलाई माइनसतिर लानुभयो भने यसरी झन् ब्ल्याक बनाउँछ। यो कुरा तपाईँको स्कोपले पनि यहाँनिर देखाइरहेको छ। यो चाहिँ ब्ल्याक पार्टहरू भयो, स्याडोज र ब्ल्याक्सहरू। अब त्यसपछि गामामा जानुभयो भने यो चाहिँ मिड टोन्सहरू हो, जसको मतलब हुन्छ लाइट मिलेको भागहरू। यसमा तपाईँहरूले हेर्नुभयो भने सेन्टरमा चाहिँ यसले धेरै अफेक्ट गरिरहेको छ। यो भयो गामा। त्यसपछि हुन्छ गेन। गेनले चाहिँ हाइलाइट्स र व्हाइट्सहरूलाई बुझाउँछ। जस्तै मैले गेनको यो व्हिललाई चलाएँ भने हेर्नुहोस् त, सबैभन्दा धेरै लेफ्ट ह्यान्ड साइडपट्टि यो व्हाइट पार्टपट्टि चाहिँ यसले धेरै अफेक्ट गर्छ। यो हो गेन। यसलाई पनि मैले अहिले रिसेट गरेँ। त्यसपछि छ अफसेट। अफसेटले चाहिँ एक्सपोजर जस्तो काम गर्छ अथवा ओभरअल लाइटको चाहिँ यसले काम गर्छ। जस्तै मैले यसलाई इन्क्रिज गरेँ भने यसले ओभरअल यो ग्रे स्केलको इमेजमा चाहिँ लाइट थप्ने काम गर्छ। घटायो भने यसले ओभरअललाई नै यसले डार्क बनाउने काम गर्छ। त्यसैले गर्दाखेरि प्राइमरिज व्हिल्सले चाहिँ अलिकति ब्रोड तरिकाले लाइटहरूलाई लिने गर्छ। जस्तै लिफ्टमा नै तपाईँले स्याडोज र ब्ल्याक्सहरू भेट्न सक्नुहुन्छ। मिड टोन्सहरू सबै गामामा बस्छन् र व्हाइट्स र हाइलाइट्स दुइटै तपाईँले गेनमा भेट्न सक्नुहुन्छ। त्यसै गरी अफसेटमा चाहिँ ओभरअल लाइट हुने भयो। जस्तै अब मैले कलर हाल्नु पर्यो भने पनि जस्तै लिफ्टमा गएँ, मलाई यो साइडपट्टि यो स्याडोज यो ब्ल्याक्सहरूपट्टि चाहिँ मलाई धेरै कलर हाल्न मन लाग्यो अथवा यसमा कुनै एउटा कलर दिन मन लाग्यो, अथवा तपाईँहरूले स्प्लिट टोनिङ भनेर सुन्नु भएको होला। स्प्लिट टोनिङ भनेको चाहिँ स्याडोज र हाइलाइट्सलाई कलर दिने काम हो। जस्तै मलाई यहाँनिर यो स्याडोज ब्ल्याक्सहरूमा चाहिँ ब्लू कलर हाल्नु पर्यो भने म लिफ्टमा जानु पर्यो। किन भन्दाखेरि लिफ्टले चाहिँ स्याडोज र ब्ल्याक्सलाई बुझाउँछ। त्यसैले गर्दाखेरि जस्तै म अब यहाँ भित्र गएँ भने यहाँनिर गएर मैले यसरी ड्र्याग गरेँ भने हेर्नुहोस् त, यसले यो साइडपट्टि चाहिँ कलरहरू अप्लाई गर्यो, ब्लू कलरलाई चाहिँ लिफ्टमा हालिदियो। तर तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, यो चाहिँ किन भन्दाखेरि यो चाहिँ अलिकति ब्रोड तरिकाले काम गर्छ। अब यसले चाहिँ म्याक्सिमम् यहाँनिर चेन्जेस गर्छ, तर थोरै यसको कलरहरू चाहिँ यतातिर पनि आउन सक्छ। यो लिफ्ट भयो। अब यही कुरा मलाई गेनमा अथवा हाइलाइट साइडपट्टि गर्नु पर्थ्यो भनेपछि मैले जस्तै यता वार्म गरेँ भने मेन चाहिँ यो साइडमा अफेक्ट गर्छ, तर यसले गर्दाखेरि यो ब्रोड एरिया लिने भएको भएर अलिअलि चेन्जेस चाहिँ यता पनि आउने गर्छ। अब यसलाई मैले रिसेट गरेँ अहिलेको लागि। यो सबैलाई रिसेट गरौँ। यो चाहिँ भयो हाम्रो प्राइमरिज व्हिल्स। यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि प्राइमरिज व्हिल्समा चारवटा व्हिलहरू हुन्छ, लिफ्ट, गामा, गेन र अफसेट। लिफ्टले स्याडोज र ब्ल्याक्स अथवा चाहिँ लाइट अथवा चाहिँ डार्क पार्टहरूलाई चाहिँ बुझाउँछ भने गामाले चाहिँ मिड टोन्सहरूलाई बुझाउँछ। त्यसै गरी गेनले चाहिँ हाइलाइट्स र व्हाइट्स अथवा लाइट परेको पार्टहरू। जस्तै यो ग्रे स्केलमा हेर्नुभयो भने गेन भनेको चाहिँ यो पार्टहरू हो भने मिड टोन्स भनेको यो पार्ट भयो र स्याडोज र ब्ल्याक्स भनेको चाहिँ यो पार्टहरू भयो। अफसेटले चाहिँ यो सबै कुरालाई एकैचोटि अफेक्ट गर्छ। यो भयो प्राइमरिज व्हिल्स। त्यसपछि छ हामीसँग अर्को एचडिआर व्हिल्स। एचडिआर व्हिल्सहरू चाहिँ हामी किन युज गर्छौँ भन्दाखेरि प्राइमरिज व्हिल्सभन्दा बढी स्पेसिफिक हुन्छ र यसले पर्टिकुलर एरिया लिएर चाहिँ त्यसमा कलर वा लाइटको कामहरू चाहिँ गर्ने हुन्छ। जस्तै मैले तपाईँहरूलाई अघि नै भने यो प्राइमरिज व्हिल्समा हामीसँग चारवटा व्हिल्सहरू छ, लिफ्ट, गामा, गेन र अफसेट। यसै गरी तपाईँहरूले यहाँनिर भएको यो एचडिआर व्हिल्समा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूले यो चाहिँ भयो प्राइमरिज व्हिल्स। अब चाहिँ हामी मुभ गरौँ एचडिआर व्हिल्समा। एचडिआर व्हिल्समा मुभ गर्नुभयो भने तपाईँहरूले यहाँनिर देख्नुहुन्छ ब्ल्याक, डार्क, स्याडो भनेर। जस्तै अघिनकोमा हाम्रोमा के थियो, लिफ्ट थियो।
स्याडोज र डार्क पार्टहरू, ब्ल्याक्सहरू दुइटैलाई चाहिँ लिफ्टले रिप्रेजेन्ट गर्थ्यो। तर यसमा हेर्नुभयो भने एचडिआर व्हिल्समा चाहिँ त्यो कुरा अझ प्रिसाइज भएर आउँछ। जस्तै यहाँनिर ब्ल्याक, डार्क र स्याडो तीनवटा व्हिल्सहरू चाहिँ तपाईँहरूले डार्क पार्टको लागि चाहिँ डेडिकेट गरेको देख्न सक्नुहुन्छ। जस्तै यसले कसरी असर गर्छ त, मैले यहाँनिर यो एक्सपोजरमा, ब्ल्याक्सको एक्सपोजरमा मैले मुभ गरेँ भने यसमा हेर्नुभयो भने चेन्ज नै यसमा एकदमै मिनिमल मात्रै चेन्ज हुन्छ यसमा। र डार्कमा हेर्नुभयो भने यही कुरा मैले यहाँ मुभ गरेँ भने एक्सपोजरमा यसमा पनि एकदमै थोरै कम, यसमा पनि एकदमै कम चेन्जेसहरू छ। स्याडोमा हेर्नुभयो भने बल्ल अलि धेरै कुराहरू चाहिँ मुभ हुन्छ। अब यही कुरा चाहिँ तपाईँहरूले अघि कलर हाल्दाखेरि हामीले जस्तै लिफ्टमा कलर हाल्दाखेरि यो ग्रे स्केलमा चाहिँ यो सबै पार्टहरूमा चाहिँ कलर परिराखेको थियो। तर अब मैले यो स्याडोजमा गएर ब्लू कलर यसरी अप्लाई गरेँ भने चाहिँ यो सर्टेन एरियामा मात्रै यसले चाहिँ यहाँनिर कलर गर्छ। त्यसले गर्दाखेरि ग्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एचडिआर व्हिल्सहरू चाहिँ बेटर हुनसक्छ। तर तपाईँहरूले चाहिँ करेक्सन गर्दै हुनुहुन्छ भने त्यतिखेर प्राइमरिज व्हिल्सहरू चाहिँ बेटर हुनसक्छ। किन भन्दाखेरि प्राइमरिज व्हिल्सहरूले चाहिँ ब्रोड एरिया लिने भएको भएर तपाईँहरूको करेक्सन चाहिँ चाँडो हुने गर्छ, तर ग्रेडिङ चाहिँ एकदमै प्रिसाइज हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एचडिआर व्हिल्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ। यसै गरी मैले यहाँनिर यसलाई क्लिक गरेँ भने लाइटको लागि पनि तपाईँहरूले अथवा हाइलाइट्सहरूको लागि पनि तीनवटा यहाँनिर देख्नुहुन्छ। जस्तै मैले यसलाई एक्सपोजर मुभ गरेँ भने यसमा चाहिँ सबैभन्दा धेरै चेन्जेसहरू हुन्छ र हाइलाइटमा जानुभयो भने अलिकति कम चेन्जेसहरू छ यसमा, र स्पेकुलरमा जानुभयो भने यसमा झनै कम चेन्जेसहरू छ। त्यसले गर्दाखेरि नि तपाईँहरूलाई जस्तै मलाई यो हाइलाइटवाला पार्टमा जस्तै यो सेन्टरको पार्टहरू यहाँनिर मात्रै मलाई कलर हाल्न मन लाग्यो भने मैले हाइलाइटलाई लिएर चाहिँ यहाँनिर कलरहरू एड गर्न सक्छु। यही कुरा तपाईँहरूले लाइटमा एड गर्नुभयो ब्लू कलर भन्ने चाहिँ यसरी यसले यहाँनिर अफेक्ट गर्छ। त्यसले गर्दाखेरि नि यहाँबाट हामीले मेजर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि प्राइमेरिज व्हिल्सहरूले चाहिँ अलिक ठुलो एरिया अथवा अलिक ब्रोड एरियाजहरूलाई लिन्छ, जबकि एचडिआर व्हिल्सले चाहिँ अलि स्पेसिफिक एरियाहरू अलिकति प्रिसाइज भएर चाहिँ काम गर्नु पर्यो ग्रेडिङमा भने चाहिँ हामीले एचडिआर व्हिल्सहरू युज गर्न सक्छौँ। यो ग्लोबल पनि तपाईँहरूले अफसेट जसरी युज गर्न सक्नुहुन्छ, तर अफसेटले चाहिँ अलि धेरै कुराहरू चेन्जेस गर्ने गर्छ, जबकि ग्लोबलले चाहिँ त्यही एक्सपोजर अलिकति बेटर तरिकाले चाहिँ यसले दिने गर्छ। जस्तै यहाँनिर हेर्नुभयो भने यसले ओभरअलमा लाइट एड गरेको यसरी हेर्न सक्नुहुन्छ। अब यो एक्जाम्पललाई मैले ग्रे स्केल देखाएँ तपाईँहरूलाई, यो कुरा चाहिँ एउटा कुनै भिडियोमा चाहिँ हामीले अप्लाई गरेर हेरौँ है त। म अहिले एडिट पेजमा गएँ, यो हामीले लास्ट भिडियोमा देखाएको फुटेज हो। यो फुटेजमा चाहिँ हामीले काम गर्नु पर्यो भने म जस्तै यसमा गएँ, यहाँनिर मैले यो एक्सपोजरलाई अहिले रिमुभ गरिदिन्छु। यो व्हाइट ब्यालेन्समा क्लिक गरेर अल्ट एस गरेँ मैले, यसले नयाँ सिरियल नोड क्रिएट गर्छ। प्राइमेरिज व्हिल्सको अफसेटबाट चाहिँ यसमा लाइटहरू एड गर्छु। ल हेर्नुहोस् त, यसले चाहिँ यसरी एड गर्ने भयो। त्यही कुरा चाहिँ तपाईँहरूले एचडिआरमा गएर ग्लोबलबाट गर्नुभयो भने चाहिँ यसले अलिकति बेटर तरिकाले चाहिँ एक्सपोजर एड गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले ओभरअल एक्सपोजर एड गर्ने सोच्दै हुनुहुन्छ भने अफसेटभन्दा ग्लोबल युज गर्नु चाहिँ मलाई बेटर लाग्छ। ल अब यसको स्याडो पार्टहरूमा चाहिँ के कलरहरू एड गरेर हेरौँ। त्यसको लागि मैले अल्ट एस गरेर एउटा अर्को नोड क्रिएट गरेँ यहाँनिर। जस्तै म अफसेटमा गएँ, यहाँनिर गएर मैले लिफ्टमा ब्लू कलर एड गरेँ। यसमा हेर्नुभयो भने यसले अलि धेरै एरिया लिएर चाहिँ यसले ब्लू कलरहरू एड गर्यो। यही कुरा चाहिँ हामीले एचडिआरमा गएर स्याडोबाट चाहिँ हामीले एड गऱ्यौँ भने त्यही कुरा चाहिँ एकदमै स्याडोले चाहिँ त्यही कुरालाई अलिकति सटल तरिकाले त्यो स्पेसिफिक एरियामा मात्रै एड गर्यो, जसले गर्दाखेरि चाहिँ ग्रेड अझ बेटर देखियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले एचडिआरहरू चाहिँ कलर ग्रेडिङहरू गर्दाखेरि अथवा स्पेसिफिक एउटा एरियामा चाहिँ लाइटको चेन्जेसहरू गर्नु पर्यो, एक्सपोजरहरू मिलाउनु पर्यो भने चाहिँ एचडिआर बेटर हुनसक्छ। तर कलर करेक्सन गर्दै हुनुहुन्छ भने चाहिँ त्यतिखेर तपाईँहरूलाई प्राइमेरिज व्हिल्सहरू चाहिँ बेटर हुनसक्छ।
यदि तपाईँहरूलाई भिडियो एडिटिङ र फिल्म मेकिङ सम्बन्धी यस्तै इन्फर्मेटिभ कन्टेन्टहरू मनपर्छ भने हाम्रो युकथा एकाडेमीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र हाम्रो भिडियोहरू मनपर्छ भने हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस्।